नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत अनि न्यानो अभिवादन कार्यक्रम प्राइम इभिनिङ। एभ्रिडे 5 बजेदेखि 6 बजेसम्म हामी तपाईँहरूसँग रहनेछौँ। मिठा मिठा अनि रमाइला कुराकानी लिएर उपस्थित हुने कार्यक्रम एभ्रिडे हामी आउँछौँ। अघि पनि मैले भनिहालेँ र कार्यक्रममा हामी अरू दिन चाहिँ कल, एसएमएस, कमेन्ट लिने गर्थ्यौँ, तर आज हामी तपाईँको कल, एसएमएस अनि कमेन्ट आज पनि लिँदैनौँ। र किन नलिने भन्ने बित्तिकै तपाईँहरूले थाहा पाइसक्नु, आज हामी माझमा पक्कै पनि कोही न कोही अतिथि हुनुहुन्छ। यस पक्कै पनि कोही अतिथि नै लिएर आएको छु। आज शनिबारको दिन, आज धेरैजना सरकारी कर्मचारी अझ बिदामा हुनुहुन्छ, घरमा बसेर कार्यक्रम हेर्दै हुनुहुन्छ होला, रमाइलो गर्ने कोसिस गर्दै हुनुहुन्छ र त्यही रमाइलो गर्ने कोसिसमा उपस्थित छु म तपाईँहरूको साथी रञ्जित। र यस आज हामी माझमा नेपाली कथानक चलचित्र कप्स, यस अब चाँडै नै तपाईँहरूको हलमा लाग्दैछ। र आज हामी नेपाली चलचित्रमय बनाउँछौँ यो माहौललाई। सुरुवाती क्षणमा रङ्गमञ्चबाट आफ्नो यात्रा सुरु गर्नुभएको र त्यसै गरी बिस्तारै कलाकारितालाई नै अपनाउँदै विभिन्न अवार्डहरू जित्दै सबैजनाको मन, अवार्ड हुँदा पनि धेरैजना दर्शकको मन जित्नु ठुलो चुनौती रहनेछ। अवार्ड त आजको दिनमा भन्ने हो भने धेरै धाँधली पनि भएको भन्ने पाइन्छ, तर उहाँको केसमा सबैको मन जितेर अनि अवार्ड जित्न सफल व्यक्तित्व र लामो समयको एक्सपिरियन्सलाई मुभीमा पहिलोचोटि कप्स मुभीमा डेब्यू डिरेक्टरको रूपमा आउनुभएको छ र आज त्यही कुरालाई आज हामी कुराकानी गर्छौँ। सम्राट सापकोटाजी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
हजुर नमस्ते।
धेरै बोले कि थोरै बोले, कन्फ्युज भएँ।
जे बोले पनि राम्रै बोल्नु है।
ओके सम्राटजी, सुरुमै सोध्न मन लाग्यो, चस्मा ढल्काएर आउनुभएको छ, कारण के हो चस्मा लगाएर बस्नुको चाहिँ?
हजुर, चस्मा लगाउँदा अब अघि लगाएर छिरिहालेँ अनि लगाएको लगाइ भयो, खोल्न त्यति मन लागेन।
कारण खोल्न मन नलाग्नुको कारण चाहिँ
मन नलाग्नुको कारण त खासै त्यस्तो त केही छैन, खोल्नुपर्ने आँखा ठिकै छन्, खराब त छैन।
अलि ह्यान्डसम देखिन्छ भनेर।
मेबी होला, त्यो पनि हुनसक्ला अलिकति है। अर्को कुरो चाहिँ अब म ह्यान्डसम देखिन्छु भनेर भन्दाखेरि पनि म चस्मा चाहिँ प्रायः त्यो घाममा लगाएरै हिँड्ने गरेको हुन्छु, अनि यहाँभित्र छिर्दाखेरि पनि लगाइ भयो यिनी यहाँ पनि एक किसिमको घामै जस्तो छ, त्यो लाइटहरू प्रशस्त दिनुभएको छ।
यहाँ चाहिँ अलिक घाम लागेको थिएन नि फेरि। ओके, यो लाइटको कुरा आउनु बित्तिकै एउटा चिज सोध्न मन लाग्यो मलाई, कप्सलाई म बिस्तारै जोड्छु।
हजुर हजुर,
केही समय पहिला चाहिँ जसले लाइटसँग खेल्न सक्दैन त्यो कलाकारै होइन भन्ने पनि एउटा सिद्धान्त थियो अरे नि त पहिला, होइन?
हो एकदमै एकदमै हो। रिफ्लेक्टरहरू अब अहिलेको जस्तो त्यो डिजिटल प्रविधिहरू थिएनन् त्यति बेला। एनालग सिस्टममा चल्ने सिस्टम थियो, रिलबाट हुन्थ्यो। त्यो 16लाई डेभलप गरेर 35मा लग्थे, अनि रिफ्लेक्टरहरू वरिपरि थुप्रै रिफ्लेक्टरहरूले घेर्थे, अनि आँखैमा पारेर चाहिँ उ गर्थे। हार्ड र सफ्ट भनेर त्यो दुई किसिमकै हुन्छन्, हार्डले पेल्या हुन्छन् होइन।
सिधै फेसमा
ब्याकग्राउन्ड पनि फेरि डल होला भने ब्याकग्राउन्डलाई पनि त्यत्तिकै गर्छन्। अब अहिले त हाम्रो 4-5वटा नर्मल ऊ हाल्छौँ होइन, रिफ्लेक्टरहरू स्किमरहरूले पेल्छौँ। अनि मान्छे अहिले एकदम डाइरेक्ट मुखमा हाल्ने त्यो सिस्टम पनि छैन।
छैन,
डिजिटल यो क्यामेराहरूमा भनौँ अथवा यो अरू डिजिटल प्रविधिमा त्यति विधि लाइट त्यो एकदम हार्ड लाइट चाहिँ पेल्नुपर्छ जस्तो मलाई लाग्दैन र गरिरहेको छैन, एकदमै कम छ।
अहिले चाहिँ कम नै भएको छ। यो मैले कसरी थाहा पाएँ भन्दा चाहिँ अस्ति म पनि सुटिङको दौरानमा थिएँ अनि केकेजीले भन्नुभयो कि केकेजीसँग चाहिँ मेरो सुटिङ थियो, अनि उहाँले चाहिँ पहिला यस्तो हुन्थ्यो, यस्तो यस्तो भन्ने थियो, जसले चाहिँ लाइटसँग खेल्न सकेन ऊ कलाकारै होइन भनिदिन्थ्यो भन्ने चलन थियो कि।
हजुर हो एकदम। अब आँखै खोल्नु अब यसरी हाल्थ्यो कि त्यो हार्ड त्यो रिफ्लेक्टर, अनि आँखामा परेपछि त तपाईँको त्यो के यत्रो त्यो सूर्यको उसमा चाहिँ झ्याप ल्याएर आँखामा हालेपछि त हेर्नै सक्दैन त मान्छे, एकछिन त रन्थनिन्छ होइन। अनि तर बिस्तारै खोल्नु पर्ने हुन्थ्यो। अब कतिपयले चाहिँ असाध्यै गाह्रो हुन्थ्यो त्यो खोल्नलाई चाहिँ।
तपाईँलाई कतिको गाह्रो भयो त्यसो भए?
मलाई चाहिँ त्यति गाह्रो भएन।
सक्नुभयो, इजिली सक्नुभयो?
अब सुरु सुरुमा अलिअलि अप्ठ्यारो चाहिँ हुन्थ्यो, तर पनि त्यस्तो विधि गाह्रो चाहिँ भएन, गरिन्थ्यो त्यति बेला। अब गर्नै पर्थ्यो, नगरिकन हुँदैन थियो। अनि एकदम मजासँग त्यो लाइटसँग चाहिँ बस्ने बानी पारियो। त्यो पार्नको लागि चाहिँ म के गर्थेँ भनेदेखि तपाईँको बिहान बिहान चाहिँ तपाईँको बिहानको त्यो सूर्यको किरण जुन आउँछ त्यो ठ्याक्कै त्यसरी हेरेर अनि त्यसमै आँखा बन्द गरेर एकछिन बस्ने, अनि बिस्तारै बिस्तारै खोलेर हेर्ने गर्थेँ कि त्यसले गर्दाखेरि चाहिँ मलाई अलिकति प्र्याक्टिस चाहिँ भयो भनौँ।
अलिकति प्र्याक्टिस त्यहाँबाट बिस्तारै हुँदै गयो,
गऱ्यो, अनि गाह्रो चाहिँ भएन मलाई खासै, त्यस्तो विधि गाह्रो भएन।
खासै धेरै गाह्रो चाहिँ भएन। ओके, थोरै सोध्न मलाई अब चाहिँ कलाकारितामा आउनुभयो होइन, त्यो पनि पुरै हिरोइजम लगाउनु त चस्मा त कुरै रोकियो मेरो त यहाँ त।
हजुर हजुर।
एकचोटि लगाउनु न, कस्तो मजा आयो।
ल ल, ओके, हजुर भयो।
त्यो लगाउँदा राख्दाखेरिको के टक्क
हो, हाई स्पिडमा गयो क्या? हजुर है,
60को फ्रेममा गयो जस्तो छ। क्या मजा आयो, मेरो कुरै रोकियो यहाँनिर त।
हजुर हजुर,
ओके, कलाकारितामा सुरुमा आउँदाखेरि रङ्गमञ्चबाट सुरु गर्नुभयो र बिस्तारै ठुलो पर्दासम्म पुग्नुभयो है।
हो हो,
र एउटा भनाइ छ नि, रङ्गमञ्चमा कलाकारले जुन कलाकार रङ्गमञ्चमा रमाइरहेका हुन्छन् नि, उहाँहरू चाहिँ पर्दामा त्यति धेरै नरमाएको पनि महसुस हुन्छ अरे भन्ने पनि एउटा भनाइ छ।
हजुर,
यो कतिको सत्य हो यो चाहिँ?
एकदमै सत्य कुराहरू हो। रङ्गमञ्चमा चाहिँ कस्तो भने रिजल्ट तुरुन्तै आउँछ, अलिकति गाह्रो चिज हो रङ्गमञ्च। त्यो पुरै स्टेजलाई कभर गरिरहनु पर्ने हुन्छ दुई चारजना कलाकारले। कुनै कुनै समयमा एक्लैले पनि त्यो स्टेज कभर गर्नुपर्ने अवस्था आउँछ। अगाडिपट्टि प्रत्यक्ष दर्शकहरू त्यहाँ बसिराखेका हुन्छन्, सानोतिनो त्रुटि भयो भने गयो त्यो दिनको आफ्नो त्रुटि, त्यसलाई सच्याउने अवसर मिल्दैन। जुन अब मैले अहिले तपाईँ हामीले चाहिँ गरेको छौँ, यो पनि एक किसिमको चाहिँ रङ्गमञ्च जस्तै छ, किन यो यहाँ पनि अलिकति त्रुटि भयो भने त गइगयो होइन।
रङ्गमञ्च नै।
त्यस्तै किसिमको चाहिँ सिचुएसन रङ्गमञ्चमा र चलचित्रमा चाहिँ त्यो डिफ्रेन्सेसहरू आउँछ।
ओके, मैले चाहिँ आदरणीय गुरु वीरेन्द्र हमाल सरलाई चाहिँ भनेको थिएँ कि यो चाहिँ सर तपाईँ मुभीमा सेटिस्फाई हुनुहुन्छ कि रङ्गमञ्च भन्दाखेरि चाहिँ रङ्गमञ्च नै रोज्नुभयो, किनभने त जे छ मजा यहाँ छ भन्नुहुन्थ्यो क्या उहाँले चाहिँ।
हजुर, हो, एकदम हो, रङ्गमञ्चमा नै हो। वीरेन्द्र हमालले रोजेको ठिक हो, उसले रोजेको, म पनि त्यही नै रोज्ने हो रोज्दाखेरि।
ओके ओके, अब रङ्गमञ्चमा र फिल्मको त डिफ्रेन्स थाहा पाइ नै हाल्यो अहिले तपाईँले भनि नै हाल्नुभयो।
धेरै।
तपाईँलाई चाहिँ केमा मजा आउँछ?
अब हेर्नुहोस्, छिटो पपुलारिटी चलचित्रबाट पाउँछ, चलचित्रमा दर्शक धेरै एकैचोटि पाउँछ। तपाईँले रङ्गमञ्चमा भनेको मैले अभिनय गरेको धेरै पहिलेको हो, एउटा के सक्कली के नक्कली भन्ने नाटक, सायद नेपाली रङ्गमञ्चको इतिहासमा सबैभन्दा बढी चलेको पनि त्यही होला। 300 भन्दा बढी दिन चलेको छ त्यो नाटक होइन, 300 दिनभन्दा बढी चलेको नाटक हो के सक्कली के नक्कली भन्ने। अब त्यसले कति दर्शक पायो होला त 300 दिनसम्म चल्दाखेरि? अब तपाईँको चलचित्रमा भन्नुहुन्छ भनेदेखि चाहिँ एकै दिन चाहिँ यिनीहरूले के अरे चलचित्रले लाखौँ दर्शक भेट्छ होइन। पपुलारिटीको हिसाबबाट चाहिँ त्यो चलचित्रले चाहिँ छिटो चिनाउँछ दर्शकको बिचमा आफूलाई भने रङ्गमञ्चले चाहिँ बिस्तारै चिनाउँछ थोरै। अब रङ्गमञ्चप्रति आकर्षित हुने हुन त पहिलाको भन्दा अहिले चाहिँ मैले धेरै रङ्गमञ्चप्रति आकर्षित देखेँ। दर्शकहरूको चाहना रुचि पनि रङ्गमञ्चमा पहिलाको अनुपातमा धेरै बढिरहेको पाइराखेको छु, देखिरहेको छु। त्यो समयमा चाहिँ अलिकति कम नै हुन्थ्यो, तर पनि हामीले त्यो समयमा गर्दाखेरि राम्रै किसिमको चाहिँ एउटा त्यो फिडब्याक पाएका थियौँ हामीले।
रेस्पोन्स। ओके, होइन केही समय अगाडि चाहिँ फर्स्ट फेजमा चाहिँ राम्रो थियो अरे रङ्गमञ्चको, फेरि बिचको फेजमा अलिक कम भएको र अहिले चाहिँ फेरि अलिक बढेको पनि भन्ने सुनिन्छ अहिले चाहिँ।
अब हेर्नुहोस्, अब स्वर्णिम काल भनेर हामीले गरेको रङ्गमञ्चको समयलाई पनि मान्छेहरूले भन्न त भन्छन्। त्यो समयमा व्यापक रूपमा चाहिँ त्यो रङ्गमञ्चीय कार्यक्रमहरू अथवा नाटकहरू व्यापक रूपमा भइरहेका थिए। धेरै यो रङ्गमञ्च न हलहरू रङ्गमञ्चको लागि नबनेका भए तापनि ती स्टेजहरू चाहिँ भरिभराउ हुन्थे। नाटकहरू गर्ने जुन एक किसिमको एउटा समूहहरू प्रशस्त मात्रामा थिए, आउँथे। अब त्यति बेला राष्ट्रिय नाटक महोत्सव पनि गरिन्थ्यो होइन। अब अहिले खोइ मैले त्यो राष्ट्रिय नाटक महोत्सव पनि कम गरिरहेको देख्छु। त्यति बेला नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भन्ने थियो, अहिले चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान मात्र भन्छन्। त्यसले चाहिँ आयोजना गर्थ्यो। त्यति बेला एउटा राम्रो नाटक, उत्कृष्ट नाटक यदि ठहरियो भने अनि राजा पनि आएर हेर्थे त्यो समयमा। अब अहिले चाहिँ खोइ त्यो परम्परा मैले भेटिरहेको छैन, सायद मैले थाहा नपाएर हो कि अथवा त्यो साँच्चीकै त्यो परम्परा बन्दै गरिएको हो कि, त्यो चाहिँ मैले बुझेको छैन।
ओके, अहिले कता बिजी हुनुहुन्छ पछिल्लो समय चाहिँ?
अहिले त अब यही चलचित्रतिर नै बढी ऊ छौँ होइन। अब चलचित्र पनि अब भर्खर के भनौँ, एक वर्ष भइसक्यो मैले यो चलचित्रमा लागेको, कफ सत्य सेवा सुरक्षणम भन्ने। अब यो जेठ 17 देखि चाहिँ नेपाल अधिराज्यका प्राय हलहरूमा चाहिँ आउँदैछ। धेरै भन्दा होला।
कोहीसँग जुधिरहनु भएको छ कि छैन?
अब चलचित्र नजुत्ने भन्ने त छँदै छैन। हेर्नुहोस्, यहाँ योसँग जुत्दिनँ उसँग जुत्दिनँ भन्ने त छैन, आउने होलान्। अब कतिजना आइरहेका छन् त्यो चाहिँ मैले त्यति याद गरेको छैन र बुझेको पनि छैन।
अनि त्योतिर मलाई त्यति चाहना र चाख पनि छैन बुझ्नु। जब म आउँदैछु 17 गते भने जोसुकै आओस् सो what भनेर भन्नु छैन।
मतलब छैन।
म आफूले गरेको चिजमा म कन्फिडेन्स छु र मलाई जुन किसिमको मैले रङ्गमञ्चदेखि रेडियो ड्रामादेखि भन्नुहुन्छ कि मैले चलचित्र क्षेत्रमा गरेको अभिनयदेखि जुन किसिमको स्नेह, सद्भाव, माया मैले दर्शकबाट पाइराखेको छु एउटा, अनि त्यसैले पनि मलाई चाहिँ अलिकति विश्वास र आशा छ।
एज अ कलाकारको माया पाउनुभएको थियो तपाईँले, एज अ कलाकारको डिरेक्सनमा पहिलोचोटि हात हाल्दै हुनुहुन्छ, के छ त्यो माया त्यति नै पाउँछु भन्ने आश कसरी राख्नु तपाईँले?
पाएको थिएँ। अझ बढी पाउँछु कि भन्ने मलाई आश छ।
कारण के छ?
मैले जुन किसिमको पहिला मैले भनिहालेँ तपाईँलाई, माया जुन किसिमको दर्शकहरूले दिइरहनु भएको छ भने मैले गरेको कामहरूबाट अथवा मैले गरेका अभिनयहरूबाट उहाँहरूले मलाई जुन मान सम्मान, माया, प्रेम दिनुहुन्थ्यो, एक किसिमको त्यो जीवन्त भएर होला, स्वाभाविक भएर होला, र अहिले पनि त्यही विश्वास चाहिँ यस किसिमले दर्शकहरूले माया गर्नुहुन्छ होला कि यसले त्यो उत्कृष्टै बनाउला, जीवन्त किसिमकै बनाउला, स्वाभाविक किसिमकै बनाउला, फिल्म त्यो फ्यान्टास्टिक नभएर एउटा स्वाभाविक किसिमको बन्ला, वास्तविकता जस्तो देखिएला भन्ने किसिमको एउटा फिलिङ्स चाहिँ मलाई लाग्छ दर्शकहरूले लिनुभएको हुन्छ होला जस्तो।
ओके, हामी कुरा गर्छौँ त्यो कतिको चाहिँ न्याय छ त्यो गीतबाट पनि सुरु गरौँ न, केसम्म गर्नु सक्नुभएको रहेछ भनेर। एज अ डिरेक्टर, एक्टर त नो डाउट होइन, एज अ डिरेक्टर हेरौँ न गीतबाट, हुन्छ?
हजुर हजुर,
ओके, अब नेपाल म्युजिकल ब्रेकपछि हामी आउँछौँ।
ओके प्लिज।
कतै नजानुहोस्, हेर्दै गर्नुहोस् प्राइम टाइम्स टेलिभिजनमा प्राइम इभिनिङ विथ मी रञ्जितको साथमा। यस म्युजिकल ब्रेकपछि तपाईँहरूलाई फेरि पनि हार्दिक स्वागत कार्यक्रम प्राइम इभिनिङ। र आज हामी कफमा छौँ, आज हामी यस र खोइ आज हामीले अघि नै पनि भन्यौँ कसैको पनि आज हामी कल लिँदैनौँ, भोलि चाहिँ पक्कै कल लिन्छौँ ल, भोलि रमाइलो गर्नुपर्छ। डायल गर्नुपर्ने हुन्छ 014489962। र अब फेरि पनि म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते फेरि वान सेकेन्ड तपाईँलाई, अतिथि देवो भव भनिन्छ नि त, त्यही भएर गीत हेऱ्यौँ,
नमस्ते, धन्यवाद। हजुर हजुर हजुर
युट्युबमा पनि आइसकेको छ यो, कति दिन भयो आएको गीत?
हजुर। गीत आएको भयो होला 1-1.5 महिना।
1-1.5 महिना।
हजुर, 1.5 महिना।
एउटा अब आशा धेरै छ एज अ डिरेक्टर होइन, एज अ एक्टर त धेरै आश बोकेर धेरैचोटि मार्केटमा आइ पनि सक्यौँ, एज अ डिरेक्टर धेरै आश राख्नुभएको छ।
हजुर, धेरै
तर एउटा अहिलेको पछिल्लो समय यदि हेर्ने हो भने फिल्म चल्नको लागि पनि गीत चल्नु पनि एकदम जरुरी छ, त्यो अनुसार चल्या हो गीत।
हजुर हजुर। अब हेर्नुहोस्, म अलिकति पृथक किसिमको काम गर्न रुचाउने मान्छे होइन। यो अहिले तपाईँले जुन किसिमको गाना अहिले यहाँ सुन्नुभयो त्यो अलिकति अहिले चलेको चलन चल्तीभन्दा अलिक फरक किसिमको गाना छ है। अनि यो एक किसिमको मैले रिस्क लिएको भन्दा हुन्छ तपाईँले, होइन, लिएको हुँ। अब यसमा त्यस्तो किसिमको जुन अहिलेको एकदम त्यो तडक भडक गानाले जसरी त्यो भ्युवर्सहरू पाएको छ, यसले पक्कै पाएको चाहिँ छैन। अब यसमा मेरो कमजोरी हो या यो त्यो दर्शकहरूको बिचमा पुग्न नसकेको हो, जतिले सुन्छन् हेर्छन् गाना बेस्ट भनेर भन्छन्, तारिफ गरेकै छन्।
तर
अब यो त्यस्तरी त्यो दर्शकहरूको उसमा चाहिँ त्यो कानसम्म पुर्याउन नसकिया हो कि मैले, त्यो कारणले पनि हुनसक्छ।
तपाईँ सक्सेस हुनुहुन्छ कि यसमा चाहिँ फेलियर हुनुभयो यो मामलामा चाहिँ, पृथक गर्ने कोसिसमा चाहिँ?
होइन, मैले फेलियर म भएकै छैन नि, म कसरी फेलियर हुन्छु र? अब जतिले सुनेका छन्, जतिले त्यो गाना हेरेका छन्, सबैले प्रशंसै गरेका छन्, यो गलत भयो भनेर भनेकै छन्।
होइन, एउटा एकदम मापन गर्ने केन्द्र भनेको युट्युब पनि हो कि आजको दिनमा चाहिँ एउटा आधार भनेको चाहिँ होइन।
त्यही त एउटा आधार हो। अब खोइ यसमा मैले धेरै कुराहरू सुनेको छु है। अब त्यो मैले खोइ बुस्टअपहरू हुन्छ अरे, अनि के हो त्यो बुस्टअप भन्ने मलाई थाहा छैन, हेर्नुहोस् यो के हो भनेर भन्दा, अनि त्यसमा चाहिँ पैसा तिर्नुपर्छ, अनि आफूले हाल्ने पैसा तिरेपछि फरार आउँछ अरे भने, अनि मैले चाहिँ त्यो तिरेर किन गर्नु त, राम्रो लागेछ भने आफै गर्छन् भने।
जस्तै के के सुन्नुभयो तपाईँले?
मैले जति जति भ्युवर्सहरू पाएको छु, अनि अर्ग्यानिक रे यो भ्युवर्स चाहिँ मेरो भनेर त्यो युट्युबकै मान्छेहरूले भने मलाई, जसले युट्युबमा राखिरहेछन् उनीहरूले भने त ओएसआरले होइन, ओएसआरले भनिरहेछ तपाईँको एकदम भर्जिन के अरे यो अर्गानिक अडियन्स के अरे भ्युवर्स हो तपाईँको भनेर भन्छन्।
ओके, ओएसआर अर्ग्यानिक,
भन्दाखेरि अनि म फेलियर भएको जस्तो मलाई लाग्दैन, जति पनि किसिमबाट मैले गर्छु। तपाईँले अहिले हेर्नुभयो, तपाईँलाई कस्तो लागिरहेछ भन्नुहोस्।
ओके, पक्कै पनि मलाई त राम्रो लागि नै हाल्छ, नेपाली फिल्मलाई माया गर्ने मान्छे हुँ म चाहिँ।
होइन माया, हजुर
एउटा कुरा मलाई जोड्न के मन लागेको त्यो कुरालाई म त्यहाँ फेरि जोड्छु अहिले।
हजुर
भनेपछि पछिल्लो समय फिल्मका गीतमा, फिल्मका ट्रेलरमा बुस्टिङ गर्ने चलन बढ्या हो?
फिल्ममा त मलाई थाहा भएन फिल्ममा कसरी बुस्टिङ हुन्छ, गीतहरूमा छ अरे, मेरो त पहिलोचोटि हो, मैले लगेर दिएँ, युट्युबमा आयो, मान्छेहरूले जतिले हेरे राम्रै भइरहेको, रेस्पोन्स पाइरहेछ।
फिल्मका गीतमा।
अनि त्यो बुस्ट सुस्ट र अनि यो के के त्यो एक्स्ट्रा पैसा दिएर गराउने उसभित्र म गइनँ पनि, जान चाहिनँ पनि। धेरैजनाले मलाई यस्तो पनि हुन्छ के छ भनेर सोधेर थिए, होइन नगरौँ यस्तो, यो गलत काम नगरौँ, जे हुन्छ सही हुनुपर्छ भन्ने हो होइन। अनि म अलिकति फरकै विचार राख्छु। हेर्नुहोस्, जे हुन्छ त्यसलाई चाहिँ त्यो स्वीकार्ने हिसाबको क्षमता पनि छ। अनि अरूको अगाडि ए यो एकदमै अलिकति एक्स्ट्रा पैसा खर्चेर चाहिँ एकदम अन्नेसरी हुइम फैलाएर चाहिँ बाहिर आउने, अनि त्यो पछि घट्छ अरे फेरि त्यो नि, हेर्नुहोस् है ओरिजिनल जस्तो हुँदैन अरे भन्ने पनि सुनेको छु। अनि त्यसैले त्योतिर म गइनँ,
त्यो कुरामा सेटिस्फाई हुनुहुन्छ?
म सेटिस्फाइड छु।
ओके, फेरि कुराकानी गर्छौँ हामी, थोरै हामीले पनि कमाउने बेला भयो यहाँनिर चाहिँ।
हजुर, ए होस्
ओके, हेर्दै गर्नु होला र अब नेपाल सर्ट कमर्सियल ब्रेक हो, ब्रेकपछि हामी आउँछौँ, कतै नजानुहोस्, हेर्दै गर्नुहोस् प्राइम टाइम्स टेलिभिजनमा prime evening.
Prime Evening.
Short commercial ब्रेकपछि तपाईँहरूलाई फेरि पनि हार्दिक स्वागत। कार्यक्रम प्राइम इभिनिङ एभ्रिडे 5 बजेदेखि 6 बजीसम्म। फेरि पनि स्वागत छ तपाईँलाई।
हजुर, thank you फेरि पनि तपाईँलाई।
ओके, कप अलिकति रिस्क लिन रुचाएँ भन्नुभयो तपाईँले, होइन? फरक फरक तरिकाको काम गर्न रुचाउँछु पनि भन्नुभयो।
हो,
के छ फरक कप्समा चाहिँ?
फरक भनेको अहिले चलिरहेको जुन रेगुलर चलचित्रभन्दा अलिक पृथक छ यसको विषयवस्तु नै।
के छ थोरै बुझाउँ न।
कप्स भनेर भनेपछि यो तपाईँले जनरली बुझिहाल्नुभयो होला यो पुलिससँग रिलेटेड हो भन्ने कुरो। कप्स अनि त्यसको पछाडि फेरि अर्को सत्य सेवा सुरक्षणम भनेर हामीले राखेका छौँ। त्यो भनेपछि पक्कै यो नेपालको प्रहरीसँगको परिवेशको चलचित्र हो भन्ने बुझिन्छ। अनि रिस्क यस कारण लिन चाहेको भनेर मैले भनेको कि कुनै पनि यो सुरक्षासँग आबद्ध सङ्गठनको विषयलाई चलाउनु भनेको एकदम सेन्सिटिभ कुरा हो। हेर्नुहोस्, असाध्यै संवेदनशील कुरा हो। जो पायो उसले यो रिस्क उठाउने आँट पनि गर्दैन। हेर्नुहोस्, त्यहाँ हल्काभन्दा हल्का मिस्टेक भयो भने त्यो संस्थाको गरिमामा आँच पुग्न सक्छ, उनीहरूमा नकारात्मक किसिमको प्रभाव पर्न सक्छ समाजमा, बाहिर अरू दर्शकहरूमा, सबैमा, जनतामा, आम नागरिकमा त्यो पर्न सक्छ। भनेपछि त्यो चिज जुन विषयवस्तु मैले उठान गरेको छु त्यो नै सबभन्दा संवेदनशील पक्ष हो, सेन्सिटिभ चिज हो। त्यो चिज जो पाए उहिले उठाउने हिम्मत पनि गर्दैन हेर्नुहोस्, र उठाउनु त्यो सजिलो पनि छैन, बहुत गाह्रो छ। त्यसमा चाहिँ एकदमै ध्यान पुर्याएर गर्नुपर्छ। एउटा काँडे तारको जिन्दगीलाई तपाईँले ल्याएर आम पब्लिकको अगाडि ल्याएर देखाउनु भनेको त्यो चान्चुने कुरो होइन। हेर्नुहोस्, त्यो चिजमा चाहिँ त्यही चिजलाई चाहिँ म भन्छु कि यो मैले रिस्क मोलेको छु। म
पृथक त भन्न पाइएन, रिस्क भन्न पाए, पृथक अलि भन्न रुचाइएन कि?
पृथक किन भन्न पाएन? किन योभन्दा अगाडि तपाईँले प्रहरी परिवेशमा चाहिँ कम्प्लिटली प्रहरी परिवेशका चलचित्रहरू पाउनु भएको छ?
हेरेका थियौँ निखिलको भैरे
के भन्नु, के हेर्नुभयो तपाईँ? यति पुरै प्रहरी परिवेशकै छ?
प्रहरी नै छ,
उसो भएदेखि त्यो उसो भए यो मेरो पछाडिको होला, मैले हेरेको छैन त्यो कम्प्लिट प्रहरी परिवेशकै। यदि भैरे अर्को कुन
एउटा प्रहरीभित्रको दुःख पनि देखाइएको छ, त्यहाँनिरको चलखेल पनि देखाइएको छ।
त्यो मैले हेरेको छैन, त्यसैले उसो भएदेखि मेरो त्यो पृथक नभएको हुन सक्ला यदि त्यही नै हो भने है। तर मैले चाहिँ थाहा पाएको छैन यो विषयमा।
ओके, अलिकति पृथक हुन सक्ला, कथावस्तु पृथक हुन सक्ला फेरि।
कथावस्तु नै हो भने कम्प्लिट प्रहरी परिवेशको हो यो। परिवेशको भनेपछि अब उसको पनि त्यही हो भने त्यो कसरी पृथक भएर त्यही होला, त्यही सेरोफेरोमा होला, त्यसको प्रस्तुतिमा मेरो फरक होला, हुन सक्ला होइन, पक्कै हुन्छ।
त्यही सेरोफेरोमा होला, हुन सक्ला।
अब मैले त्यो हेरेर त्यसलाई नै ल्याएर गरेको त पक्कै छैन होला, त्यो मेरो आफ्नो त्यो के भन्छ क्रिएसनहरू त्यसमा दिएको होला, त्यसले गर्दा प्रस्तुति फरक होलान्, चरित्रहरू फरक होलान्।
एउटा दर्शकले चाहिँ कप्स किन हेर्न जाने भन्ने प्रश्न आयो भने तपाईँको एन्सर के रहन्छ?
अनि म के भन्छु भनेदेखि यो अहिलेको नेपालको मुलुकको एउटा करेन्ट सिचुएसनको लाई चाहिँ सजीव रूपमा प्रस्तुत गरिएको एउटा स्वाभाविक किसिमको चलचित्र हो, जुन हाम्रा समाजमा, हाम्रा मुलुकमा, हाम्रा देशमा चाहिँ यी घटना परिघटनाहरू घटिरहेका घटनाहरूको एक किसिमको सङ्गालो भन्दा हुन्छ। यसलाई चाहिँ कस्तो किसिमबाट चाहिँ प्रेजेन्ट गरिएको छ, प्रस्तुत गरिएको छ भन्ने किसिमको त्यो चिजहरू चलचित्र कफ सत्य सेवा सुरक्षणमा हेर्न पाइन्छ। त्यसैले गर्दाखेरि पनि दर्शकले
अहिलेको जुन आइरहेको ट्रेन्ड अलिकति फरक हुन् यो मुभी?
फरक त पक्कै आउँछ नि। मैले भने नि अहिले त बढी त बढीभन्दा बढी या त माया प्रेमका कथामा चाहिँ चलचित्रहरू बनेका हुन्छन्, या चाहिँ तपाईँको यो के भन्छ हास्य रसहरूमा बढी केन्द्रित भएर चलचित्रहरू बनेका हुन्छन्। अब अलिकति यो वर्तमान समय सापेक्ष समसामयिक घटनामा चाहिँ बनेका चलचित्रहरू कमै हुन्छन्।
समसामयिक घटनामा बनेका चलचित्रले खासै अहिलेको पछिल्लो समय यदि आँकडा हेर्ने हो भने चाहिँ राम्रो व्यापार गर्न सकेको छैन नि।
अब व्यापार गर्न सक्छ या सक्दैन त्यो आफ्नो ठाउँमा होला, तर पनि चलचित्र बनाउँदाखेरि अलिकति स्वाभाविक किसिमको चलचित्र पनि बनाउँ भन्ने किसिमको पनि चाहना हो मेरो। अब हुन त अब चलचित्र हेर्न गइसकेपछि मान्छेले चाहिँ बढी मनोरञ्जन नै लिन चाहेका हुन्छन्। जति पनि त्यो समय चलचित्र भवनभित्र बिताउँछन् उनीहरू, त्यतिन्जेल चाहिँ हर चिजहरू बिर्सेर इन्जोय गरौँ भन्ने एउटा चाहना पनि हुनसक्छ। र कतिपयलाई चाहिँ त्यो ए यो अलिकति चलचित्र चलचित्रै जस्तो नभएर अलिकति स्वाभाविक किसिमको जस्तो पनि बनोस्, हेर्न पाउन भन्ने चाहना पनि हुनसक्छ। अनि आफूलाई पनि त्यो चलचित्रमा राखेर हेर्न सक्ने अवस्था पनि आएका विषयवस्तु पनि हुन सक्लान्। होइन, यी किसिमहरूले गर्दाखेरि मैले भने नि अहिले तपाईँले भन्नुभयो स्वाभाविक किसिमका चलचित्रहरू जुन अहिलेको परिप्रेक्ष्यमा को घटना परिघटनामा बनिएका चलचित्रहरूले त्यो व्यापारिक सफलता नपाइरहेको पनि अवस्था छ भन्नुभयो। सधैँ त्यो नहुन पनि सक्ला, व्यापक रूपमा यसले सफलता पनि पाउन सक्ला, त्यो आर्थिक रूपमा पनि, व्यापारिक हिसाबमा पनि।
अनि तर हामी सानो हुँदाखेरि चाहिँ एउटा बाबा मम्मीले हामीलाई के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ होइन, समय र परिस्थिति अनुसार हिँड्न सिक्नुपर्छ है छोरा भन्नुहुन्थ्यो।
त्यसैले पक्कै पक्कै
त तपाईँ त परिस्थितिभन्दा पछाडिबाट काम गर्दै हुनुहुन्छ त,
म पछाडि भइनँ, कसरी परिस्थितिभन्दा पछाडि भइरहेको छु र?
अहिलेको अवस्थाभन्दा पनि फरक मुभी ल्याएँ भन्दै हुनुहुन्छ अहिले भर्खरै।
होइन होइन, त्यो अवस्था मतलब मैले ल्याएँ नि, अब मैले ल्याएको ट्रेनलाई फेरि अरूले फलो गर्न सक्दैन।
तर अहिलेको ट्रेन्ड त अलिक फरक छ नि त होइन।
त्यही त ल्याएको जुन ट्रेनमा अरूले ल्याएको छ त्यसैलाई त्यसैमा हिँड्नुपर्छ भन्ने छैन। त्यो भयो भने तपाईँको के अस्तित्व र? बाबा आमाले तपाईँलाई जुन किसिमको अर्ती दिनुभयो भन्नुभयो नि, त्यसमा तपाईँको पहिचान खोइ त? अर्काको पहिचानको पछि लाएर हिँड्ने त? आफ्नो पहिचान बनाउने कोसिस गर्नुहोस् न तपाईँ।
धेरैजना आउनुभयो पहिचान बनाउँछु भनेर। केही समय अगाडि एकजना नाम लिन चाहिनँ मैले उहाँको चाहिँ, उहाँको इन्टरभ्यू लिइरहँदाखेरि चाहिँ अब मेरो फिल्म हेरेपछि चाहिँ दर्शकले होइन अरू चाहिँ होइन भ्रष्टाचार गर्न चाहिँ छोड्छ भन्नुभएको थियो, दाबी गर्नु थियो यही चोटमा बसेर।
हजुर, यस्तो किसिमको दाबी हेर्नुहोस्, न मैले विगतमा गरेको थिएँ, न अहिले गर्छु, न भविष्यमा गर्छु। हेर्नुहोस्, त्यो मैले चाहिँ यसरी एकदमै डाइनामिक चेन्जिङ गराउँछु मेरो चलचित्रबाट ल्याएर आम मानिसमा चाहिँ। मान्छे कसरी चेन्ज हुनसक्छ? तुलसीकृत रामायण पढ्नु भएको छ, तुलसीले रामायण लेखेको छ, राम र रावण त्यहाँ दुईवटा क्यारेक्टर छ। अब त्यहाँ उसले प्रेजेन्ट के गरेको छ? राम असल हो, राम भनेको चाहिँ राम जुन चरित्र छ उहाँ असल हो, यो क्यारेक्टरलाई चाहिँ तपाईँहरूले समाउनुहोस् भन्ने किसिमको एउटा सन्देश त्यसमा दिएको छ। त्यो पढिसकेर कोही रावण बन्छ भने त्यसमा कसको दोष हुनसक्छ? हुन सक्दैन नि। त्यस्तै हो हेर्नुहोस्, यो नि मैले त दिन खोजेको हुन्छु राम्रै चिज होस् भनेर, त्यसलाई कसैले चाहिँ अब अर्को पक्षबाट लिन्छ, नकारात्मक हिसाबबाट पनि लिन्छ भनेदेखि मेरो दोष हुन सक्दैन। हेर्नुहोस्, म आफूले हजुर लिनेको दोष भन्दा नि सोच हो नि, आफ्नो आफ्नो सोच हो।
त्यहाँ लिनेको दोष, त्यहाँ लिनेको दोष। ए कप्समा कतिको अब तपाईँलाई आशा छ भनौँ न, अब पहिलोचोटि डेब्यू गर्नुपर्छ डिरेक्सनमा होइन, धेरै लामो समय क्यामेरासँग खेलेर होइन, क्यामेरा पछाडि बसेर काम गर्नुभयो यसपालि, अगाडि पनि हुनुहुन्छ होला
हजुर, छु, अगाडि पनि छु
तर पछाडि बसेर धेरै काम गर्नुभयो।
हो।
थोरै अनुभव सुनौँ, यो डिरेक्सनको अनुभव चाहिँ मलाई सुन्न मन लाग्यो।
अब डिरेक्सनको अनुभवमा पनि कस्तो हुन्छ भनेदेखि तपाईँलाई अर्काले दिएको एउटा क्यारेक्टरमा यो तिम्रो क्यारेक्टर हो, तिमीले यो चरित्रमा यस्तो किसिमको चाहिँ अभिनय मैले चाहेको छु र यो चरित्र चाहिँ वास्तवमा यस्तो किसिमको अभिनयबाट चाहिँ आउनुपर्छ भन्ने किसिमको जुन अन्य अरू चलचित्रमा जसरी मैले काम गर्दा डाइरेक्टरबाट पाउँछु, अब त्यो बहुत सजिलो हुन्छ हेर्नुहोस् गर्दाखेरि। यसो गर्यो, मैले यो बोलेँ, यसरी बोलेँ, मैले गरेँ, जुन हावभाव मैले जुन दिएँ, मेरा अनुहारको एक्सप्रेसन, मेरा त्यो संवादका त्यो भावहरू व्यक्त गर्ने भावको शैलीहरू जुन दिएँ, मन पर्ला अरूलाई। अब यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको त्यो क्यामेराको फ्रेमदेखि लिएर तपाईँको यो ब्याकग्राउन्डहरूदेखि लिएर त्यो कलाकारले पहिरिएको पहिरनदेखि लिएर उसको अनुहारका एक्सप्रेसन, बोल्ने संवादको त्यो शैली, त्यसका उतार चढाव, ती सम्पूर्ण चिज चाहिँ बहुत ध्यान दिनुपर्ने हुन्छ। त्यो सँगसँगै मात्र होइन, कन्टिन्युटी हेर्नु त एसिस्टेन्ट हुन्छन्, त्यसले हेर्दैलान्, तर कतिपय एसिस्टेन्टले फेरि त्यो पनि चिप्लाइदिया हुन सक्छन् होइन, ए तिम्रो काम यो भने कतातिर ध्यान दिए, ला सर मैले त बिर्सेँ भने पछि हेर्दाखेरि छैन, अनि त्यो नि हुनसक्छ।
कन्टिन्युटीहरू छन्
त्यो सँगसँगै कम्प्लिट टिमलाई चाहिँ आफूले कमान्ड गर्नुपर्ने हुन्छ। कहीँ कतिपय चिजमा अनुशासनका कुराहरू आउलान् होइन, कतिपय चिजमा चाहिँ अब त्यहाँ अनेक किसिमका कलहहरू उत्पन्न होलान्, मनमुटाव होलान् त्यही टिमभित्र, ती सबैलाई पनि आफूले सम्हाल्नु पर्ने हुन्छ।
पक्कै पनि
हेर्नुहोस्, बहुत गाह्रो, धेरै होइन, बहुत गाह्रो हुन्छ यो।
धेरै गाह्रो छ, धेरै गाह्रो छ।
हजुर, अति नै।
भनेपछि यति धेरै दुःखपछि अब कप्स फाइनली मार्केटमा आउँदैछ, आशा कतिको छ?
हजुर, यो आशा त एकदमै छु। मैले अघि नै सुरुमै भने है, म एकदमै दर्शकहरूको माया पाउने ठुलो त्यो विश्वास छ, आशा छ, विश्वास छ, भरोसा छ हेर्नुहोस्।
चाहना।
र मैले अहिलेसम्म त्यस्तो त्यो मेरो आशा र भरोसामा चाहिँ तुषारापात भएको चाहिँ अहिलेसम्म चाहिँ पाएको छैन हेर्नुहोस्। त्यसैले पनि म विश्वस्त छु, मैले जुन चिज चाहिँ उ गरेको छु त्यसलाई चाहिँ रुचाइदिनुहुन्छ भन्ने कुरामा चाहिँ ढुक्क छु।
अब थोरै समय बाँकी छ रिलिज हुनलाई,
एकदमै थोरै छ नि, अब जेठ 17 मे 31 भने कति दिन हो र, अब त त्यही 6-7 दिन, 6 दिन जति बाँकी होला होइन।
7। दौडधुप कतिको छ, पब्लिसिटी कसरी गर्दै हुनुहुन्छ त?
पब्लिसिटी अब आफ्नो तर्फबाट आफूले सकेसम्म त गरिराखे जस्तो लाग्छ, तैपनि कसरी अब सबै दर्शकहरूको कानमा, आँखामा, मनमा नपरिसकेका पनि हुन सक्ला धेरै उसमा, तर आफू आफ्नो तर्फबाट चाहिँ गर्ने काममा निरन्तरता चलिरहेकै छ।
चलिरहेको छ।
हजुर,
अब भनिहाल्नुभयो एज ए एक्टर सजिलो छ, एज ए डिरेक्टर धेरै गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
अब डेब्यू गर्नुभयो, डेब्यू यसपछि पनि कुनै अब आउला कि भन्ने प्रश्न होला।
हजुर, थन्किएर बस्ला भने थन्किएर बस्दैन, वर्षमा एउटा त पक्कै आउला।
एज अ डिरेक्टर ओके, एउटा आउला भनेदेखि मेरो पनि पालो आएछ ब्रेक हो।
हजुर,
यस अब नेपालमा फेरि पनि हामीले पैसा कमाउने अर्थात् तपाईँलाई दिक्क अनि हामीलाई ठिक्क लाग्ने सर्ट कमर्सियल ब्रेक हो।
Prime Evening.
Short commercial ब्रेकपछि तपाईँहरूलाई फेरि पनि स्वागत छ। हामी सिधै कार्यक्रमतिर दौडिन्छौँ। अब नजिकिँदैछ, डर कतिको छ मनमा?
हजुर हजुर। डर भन्दा पनि मलाई चाहिँ भन्नुहुन्छ भनेदेखि एकदमै एउटा उत्साह भनौँ, उमङ्ग भनौँ है, कौतूहलता भनौँ होइन, एकदमै त्यो चाहिँ छ छटपट्टि। म चाहिँ त्यो डर भन्दा त्यो दिन छिटोभन्दा छिटो आइदियोस् है भन्ने उसमा चाहिँ छु अहिले। र अनि मेरो त्यो रिजल्ट पनि जति छिटो दिन अगाडि आउँछ, जेठ 17 गते भोलि नै आइदिए हुन्थ्यो, पर्सि नै आइदिए हुन्थ्यो जस्तो
आइदियो हुन्थ्यो अनि रेस्पोन्स पाइहाल्यो हुन्थ्यो जस्तो भइरहेको छ, कतिको रुचाइन्छ भनेर होइन त?
एकदमै रुचाइन्छ। अब त्यो
आशा गरौँ धेरै रुचाओस्,
मेरो आशा चाहिँ छ।
मेरो पनि आशा त्यही छ।
Thank you sir.
Okay, अब थोरै अब छोटो मिठो मात्र बोल्न समय छ हामीसँग चाहिँ।
हजुर,
यो स्टोरीमा यो क्यारेक्टरमा अनुप विक्रम शाही नै कसरी चाहियो, हामी चाहियो त क्यारेक्टर वाइज?
होइन त्यो मैले यो पुलिसको परिवेशमा बनाएको चलचित्र हो। अनि अनुपको जुन बडी स्ट्रक्चर छ त्यो अनुपलाई असाध्यै म्याच गर्छ जस्तो मेरो इमेजिनमा है देखेँ मैले, मेरो कल्पनामा मैले उसलाई देखेँ। मैले स्क्रिप्ट लेख्नुभन्दा अगाडि नै मैले अनुपसँग एकचोटि कुरा गरेँ, अनुप मैले एउटा फिल्म बनाउने भएँ, तिमीले काम गर्नुपर्छ भने उसले हुन्छ दादा म गर्छु भन्यो। फेरि अनुप कलाकारको हिसाबबाट मात्र मेरो सम्बन्ध होइन कि ऊ मेरो एउटा भाइभन्दा हुन्छ, दाइ भाइको सम्बन्ध हो एउटा हाम्रो, त्यो किसिमबाट पनि। र मैले हुन त फेरि मैले दाइ भाइको हिसाबबाट उसलाई चाहिँ चलचित्रमा लिएको होइन। त्यो चलचित्रमा जुन किसिमको क्यारेक्टर अनुप थियो, अनुप बाहेक मैले अर्को मान्छे देखिनँ इन्डस्ट्रीमा, अप्सनै मैले देख्दै देखिनँ ऊ बाहेक।
ओके, अप्सन नपाइएन।
अझै पनि अरू यदि चलचित्र यस्ता किसिमको बनाउँछु भने अनुपै मात्र देख्छु होला अझै पनि म।
ओके, निखिलहरू?
निखिल भन्दा मलाई अनुपै जँच्या छ। हेर्नुहोस्, त्यसमा निखिल र अनुपको एक त एज फ्याक्टरमा पनि धेरै फरक छ, अनि त्यसमाथि पनि मलाई चाहिँ अनुप जचिरहेछ होइन।
ओके,
हुन त निखिलजी पनि नराम्रो कलाकार होइन भने राम्रै होला, राम्रो चल्नुभएको छ, तर मैले जुन किसिमको चाहिँ त्यो मेरो चरित्र हो त्यसमा अनुप बाहेक मैले विकल्पै छैन त्यहाँ।
तपाईँको रुचाइमा चाहिँ अनुप नै भयो। ओके ओके, अब हामी कार्यक्रम अन्तिममै छौँ होइन?
हजुर,
अन्त्यमा कप्सको बारेमा अनि दर्शकलाई के भन्न चाहनुहुन्छ?
कप्सको बारेमा मैले यहाँ धेरै कुरा तपाईँसँग धेरै नै कुराको जानकारी त गराइसकेँ यो चलचित्रको बारेमा। अब पनि भन्न त्यही भन्छु, यो अहिलेको समसामयिक विषयवस्तुमा बनाइएको हाम्रो मुलुकको एउटा सजीव चित्रण हो, अहिलेको हाम्रो मुलुकको करेन्ट सिचुएसनमा बनेको चलचित्र हो कप्स सत्यसेवा सुरक्षणम। अब जेठ 17 गतेदेखि आइरहेको छ यहाँहरू बिच, अनि यहाँहरूले आएर मलाई जसरी विगतमा चाहिँ यहाँहरूले माया, ममता, प्रेम, सद्भाव जुन दिइरहनु भएको छ त्यसले चाहिँ यो चलचित्रबाट पनि निरन्तरता पाइरहला भन्ने एउटा विश्वास र आशा लिएको छु। अनि त्यसपछि यहाँहरूले म अब यो दर्शकहरूले चाहिँ म चलचित्रको निर्देशनमा आउनु उपयुक्त हुन्छ या हुँदैन उहाँहरूले नै निर्णय गर्नुहुन्छ।
निर्णय गर्नुहोस्। Yes, thank you so much. कप्सले राम्रो चर्चा पाओस्। 17 17।
हजुर, जेठ 17, मे 31। त्यही हो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, जुन किसिमको मेरा यी चलचित्रको बारेमा मलाई यहाँ ल्याएर दर्शकहरूको समक्षमा चाहिँ जुन भावहरू व्यक्त गर्ने अवसर दिनुभयो त्यसको लागि यो हाम्रो के प्राइम टेलिभिजनको साथसाथै तपाईँलाई पनि म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
Thank you so much. Television. यस, फेरि अग्रिम शुभकामना। नजिकै नै छ मुभी, सफलता भएको र सफलता पाएको सुन्न पाओस् यो कारणले यही शुभकामना छ।
हजुर हजुर, thank you so much.
Thank you so much. र बारम्बार म भन्ने गर्छु, जबसम्म तपाईँले अनि हामीले अनि हामी सबैजनाले मिलेर नेपाली फिल्मलाई माया गर्दैनौँ तबसम्म कहिले पनि नेपाली फिल्म माथि उठ्न सक्दैन। तपाईँको अनि हाम्रो अनि हामी सबैजनाको साथ जरुरी छ। जेठ 17 प्रत्येक हलमा, धेरै हलमा कप्स लाग्दैछ, एकचोटि हेरिदिनुहोस्। राम्रो अनि नराम्रो प्रतिक्रिया पक्कै पनि दिनु होला, किन तपाईँको प्रतिक्रियाको ठुलो खाँचो हामी कलाकारलाई छ। यति भन्दै नेपाली फिल्मलाई माया गर्नुहोस् भन्दै म अनि मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, बाई।